साथीहरूले यहाँ भन्नुभयो 23 गते त ठिकै हो, 24 गते भन्नुभयो। आन्दोलनमा त्यसरी डिमार्केसन तपाईँले गर्न सक्नुहुन्न। हो, 24 गतेमा जुन अलिक ज्यादती भयो, हाम्रो यत्र संरचना राज्यका महत्त्वपूर्ण अङ्गमाथि आक्रमण भयो, निजी क्षेत्रको चाहिँ यत्रो विध्वंस भयो, त्यो असाध्यै गलत हो। त्यसैले जुन आयोग बनेको छ, गौरीबहादुर कार्की आयोग बनेको छ, सायद त्यसको कार्यक्षेत्रभित्र पर्छ, बरु त्यसले चाहिँ छिटो प्रतिवेदन ल्याओस्। त्यसको आधारमा प्रतिवेदन थन्क्याउने होइन। सामान्य प्रधानमन्त्रीसँग मेरो आग्रह चाहिँ 46 सालदेखि पछि 300 पटक पटक आयोग बने, लाला आयोगसम्म कुनै कार्यान्वयन भएन, तर यो गौरीबहादुर कार्की आयोग छिटो आओस् र यसको कार्यान्वयन चाहिँ यहाँकै पालाबाट सुरु भइदियोस्। त्यसो भयो भने त्यसले हल गर्छ। अहिले अंश अंश मात्रै थुनछेक गरेर यो हल चाहिँ हुँदैन। त्यसैले गर्दा यिनै शब्दका साथ मैले अहिले बढी बोलेँ भने यहाँहरूले क्षमा गर्नुहुनेछ। तपाईँ हामी सबैले सक्छौँ, तर हामी सबैले आत्मसमीक्षा गरौँ, सबैले आत्मसमीक्षा गरौँ र राष्ट्रिय अठोट गरौँ। नेपाल भन्ने देश जो विश्वका 25वटा सबभन्दा पुराना देशमध्येमा पर्छ, त्यो देशको हामी एउटा नागरिक हुनुको नाताले त्यसमा गर्व गरौँ र नेपाल समृद्ध बन्न सक्छ। केही दशकभित्र यसलाई तेस्रो विश्व भनिन्थ्यो, अहिले चाहिँ ग्लोबल साउथ भनिन्छ, त्योबाट ग्लोबल नर्थको स्ट्याटसमा पुर्याउन सकिन्छ। यसमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू साथीहरूलाई, खास गरी यो जेनजी पुस्ताका साथीहरू जसले चाहिँ झकझक्याएको वातावरण बनाउनु भएको छ, उहाँहरू चाहिँ हिम्मत साथ अगाडि।